त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै परिधिभित्र छौँ। यो सौर्य एयर विमान जुन दुर्घटना भएको स्थलमै छौँ हामी त्यतिखेर, र त्यसैको ठिक तपाईँले यो अगाडिपट्टि अहिले यो प्लान्ट लगाइरहनु भएको अवस्थामा यो परिवर्तन भइसकेछ होइन, यहाँको चाहिँ भौगोलिक परिवर्तन भइसकेछ।
हजुर
तपाईँ कसरी सम्झिनुहुन्छ त्यतिखेर यहाँ अर्कै थियो, यहाँ एउटा चाहिँ के घर जस्तो पनि थियो होइन?
होइन, यस्तो छ, यो पहिला खाल्टो थियो होइन, त्यहाँ त्यो एउटा कन्टेनरमा बजारिएपछि त्यो यही ठाउँमा ठ्याक्कै तपाईँले जुन दृश्य देखाइरहनु भएको छ त्यही ठाउँमा यो जुन प्लेन खसेको हो।
त्यतिखेर कन्टेनर चाहिँ यो माथि यो रातो उसमा थियो होइन, यहाँनिर यो यहाँनिर थियो
हो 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 कन्टेनरसँग चोर्दै कन्टेनरलाई लिँदै यो ठाउँमा आएर हो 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 हो
यो भित्तामा ठोकिएर यहाँ मुनि बजारिएको थियो। यो हेमपाइप भएको ठाउँमा ठ्याक्कै चाहिँ भएको होइन त। तर अहिले यति धेरै परिवर्तन आइसकेछ।
हजुर हो
यो निर्माणाधीन विमानस्थलको कारणले परिवर्तन आयो।
हो संरचना बनाउँदैछ।
तपाईँ अहिले यो ठाउँमा यो विमानस्थलकै एरिया बढाउन लागेको होला।
हो होइन, यो विमानस्थलै हो, यो विमानस्थलको एरिया हो र यो विमानस्थलको पूर्वी परिसर भन्छ। अहिले यो एकापट्टि डोमेस्टिक चाहिँ आगमन बनाउने गरी यहाँ चाहिँ तयारी भइरहेकोले यो संरचना बनाएको भन्ने हामीले सुनेका छौँ।
बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ र विद्यादेवी भण्डारीको भेटघाट, विद्यादेवी भण्डारीको नेकपा एमालेमा फेरि चाहिँ सदस्यता नवीकरण, यी विषयहरू पनि छन्। तपाईँ पनि त्यो बालेन शाह र विद्यादेवी भण्डारीको भेटघाटका समयमा विद्यादेवी भण्डारीसँग भेट्न जानुभएको थियो, बालेन शाहसँग भेट भयो होला, त्यो विषय पनि अलिकति बताइदिनुहोस्।
होइन, यस्तो छ क्या, मैले त्यो दिन तपाईँले भनेको कुरा ठिकै हो, हामी उहाँसँग भेट्न भनेर गएका थियौँ होइन। मेरो छोरी लामो समय उहाँसँग बसेर काम गरेकी हुनाले, उहाँको सचिवालयमा बसेर काम गरेको हुनाले उहाँले हामीलाई बोलाउनु भएको, के भने के हुँदैछ, तपाईँहरूको समस्या के हो, कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन, मलाई पनि मेरो छोरी काखमा हुर्केकी छोरी गुमाउँदाको मलाई पनि पीडा भएको छ भनेर एउटा पारिवारिक गफ गर्न उहाँले बोलाउनु भएको, कुराकानी गर्न। त्यही क्रममा उहाँ त्यहाँ बालेन शाह पनि आउनुभएको थियो। तर अब जसरी मिडियामा चाहिँ कुरा आएका छन्, मलाई चाहिँ त्यो दिन मैले बुझेको कुरा के हो भने अघिल्लो दिन उहाँले सम्पूर्ण राज्यबाट पाएका सुविधाहरू त्याग गर्नुभएको थियो होइन। अनि बालेन शाहले उहाँलाई त्यो स्वागतयोग्य कदम भनेर उहाँले बधाई दिन जानुभएको मैले बुझेको यति हो।
ए बालेन शाहले, बालेन शाहले चाहिँ विद्यादेवी भण्डारीलाई बधाई दिन जानुभएको त?
हो त्यो के हो भने तपाईँलाई चाहिँ त्यो दिन, त्यो उहाँ बालेन शाहसँगको भेटको दिन उहाँले अघिल्लो दिन राज्यका सबै सुविधाहरू त्याग गरेर गृह मन्त्रालयले पत्रचार गर्नुभयो। अनि त्यो कुरो बालेनलाई हट भयो। वास्तवमा यो देशमा अब कोही नेता त छ नि होइन, राज्यको सुविधा पनि त्याग गर्न सक्ने कोही नेता त छ नि भन्ने बालेनलाई लागेपछि उहाँको त्यो कदमलाई स्वागतयोग्य कदम हो भनेर उहाँले चाहिँ हार्दिक बधाई दिनुभएको।
अनि कतिपयले चाहिँ के पनि विश्लेषण गर्यो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन बिचमा राम्रो सम्बन्ध छैन। अब यता नेकपा एमालेमा पनि विद्यादेवी भण्डारीको प्रवेश भनेको केपी ओलीलाई टक्कर दिनका लागि हो, विकल्पका लागि हो। त्यसकारण यस्तो भनिन्छ नि, शत्रुको मित्र र शत्रु कता कता मिल्दाखेरि चाहिँ त्यहाँ चाहिँ हुन्छ भने जस्तो हो, कतै त्यस्तो भए त होइन भनेर विश्लेषण गर्छ।
होइन, यस्तो हो क्या, तपाईँलाई नि दुई राजनीतिक व्यक्तिहरूको बिचमा छलफल हुँदा राजनीतिक कुराकानी भएनन् होला भनेर भन्नु त सकिँदैन होइन। तर मलाई लाग्छ त्यो नितान्त विद्या भण्डारीले चाल्नु भएको जुन कदम थियो, आफू राजनीतिमा पदार्पण गर्नुभन्दा अगाडि राज्यबाट पाएका विगतका सुविधाहरूलाई त्याग गर्नुपर्छ भनेर उहाँले जुन महानता देखाउनु भएको थियो, त्यो महानताबाट प्रभावित भएर बालेनले उहाँको त्यो कदमलाई स्वागतयोग्य कदम हो भनेर चाहिँ उहाँले धन्यवाद दिनुभएको, बधाई दिनुभएको भन्ने मैले चाहिँ बुझेको छु।
त्यसरी बुझ्नु भएको छ।
हजुर हो।
र त्यहाँ चाहिँ बजेटका विषयमा पनि विद्यादेवी भण्डारी चासो राख्नुभयो भन्ने पनि कुरा आयो।
होइन, अब त्यो त अब राजनीतिक रूपमा उहाँ सक्रिय राजनीतिमा आउने भइसकेपछि महानगर जस्तो एउटा होइन राजधानीमा रहेको निकाय होइन, त्यो ठाउँमा के हुँदैछ भनेर उहाँले चासो राख्ने, अहिले भइरहेको चाहिँ अब नगरसभाहरू कसरी सञ्चालन गर्दै हुनुहुन्छ, अहिले सबैलाई कसरी मिलाएर अगाडि बढ्नु भएको छ, तपाईँ चर्चामा हुनुहुन्छ होइन, जनताको बिचमा पनि तपाईँलाई चर्चामा छन् होइन, तपाईँको यो कामको कुरा पनि ठिक छ, उहाँले पनि त्यस कुरालाई होइन, म विद्या भण्डारीले पनि भन्नुभयो होला होइन, तपाईँले गर्नुभएको काम पनि ठिक छ, सबैलाई समेटेर लानुहोस्, सबैलाई समेट्नुहोस्, तपाईँ यहाँको नगरपिता हो, नगरपिताको हैसियतले तपाईँले आफ्नो गतिविधि गर्नुपर्छ भनेर उहाँले सुझाव दिनुभयो होला। यो त राजनीतिक व्यक्तिहरूको बिचमा दुईजनाको बिचमा छलफल भएपछि त्यस्ता कुरा त आउनु स्वाभाविक मान्नुपर्छ नि
अब यो 84 अगाडि बालेन शाहले पनि पार्टी खोल्ने हुन् कि भन्ने पनि चर्चा हुन्छ, तपाईँले के बुझ्नु भएको छ?
होइन। अब त्यसलाई पनि म स्वाभाविक मान्छु, किनभने अब बालेनले पनि हेर्नुहोस्, स्वतन्त्र राजनीति गरेर मात्रै व्यवस्था परिवर्तन गर्न सकिँदैन अथवा चाहिँ विकास गर्न सकिँदैन भने एउटा उदाहरण त छ नि त।
हो।
अहिले हेर्नुहोस् न, अल्पमा पऱ्यो नि त बालेन त।
अब जस्तो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो र त्यहाँको त्यो पदाधिकारीको ढाँचाहरू सबै हेर्दा सर्लक्कै नेपाली काङ्ग्रेस जस्तो सभापति नै छ होइन, महामन्त्री छ।
हो
त्यसकारण अहिले नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछाने र रासोपालाई चाहिँ आफ्नो एक खालको चाहिँ प्रतिद्वन्द्वीका रूपमा पनि लिएको भनेर बुझिन्छ। कतै बालेन शाहले पार्टी खोल्यो भने फेरि यता नेकपा एमालेसँग त्यस्तो हुने कतिको सम्भावना?
होइन, यस्तो एउटा कुरा के मान्न सकिन्छ भने यो देशको दुई ठुला पार्टी नेपाली काङ्ग्रेस र एमाले नै हो। भोलि 84को निर्वाचनमा अगाडि बढ्ने पछाडि पर्ने यिनीहरू नै हुन् होइन। त्यो हिसाब किताबले यिनीहरूको प्रतिस्पर्धा हुन्छ। अहिलेको यो गठबन्धन चाहिँ अप्राकृतिक गठबन्धन हो होइन। दुई ठुला दलको बिचमा सत्ता सहकार्य प्रायः लोकतन्त्र लोकतान्त्रिक व्यवस्थामा हुँदैन।
अब बालेन शाहले पनि पार्टी खोल्ने भए, लगायत अरू त्यस्तै पपुलर व्यक्तिहरूले पनि पार्टी खोल्ने भए, रवि लामिछाने पनि जेलमुक्त भए अथवा नभए पनि त्यहाँ एक खालको छँदैछ। जेलमा रह्यो भने सहानुभूति प्रकट हुन्छ भन्ने खालको कुरा छ, जेलमुक्त भयो भने उनले बोलेरै जनतालाई प्रभावित पारिहाल्छन् भन्ने खालको कुराहरू छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको गठबन्धन कायम रहन्छ, भोलि चुनावमा पनि गठबन्धन नै गरेर जान्छन् भन्ने पनि सम्भावना छ भन्छन् नि।
त्यो त म मान्दिनँ। हेर्नुहोस्, त्यो कुरालाई यो मान्न सकिँदैन, किन यो अप्राकृतिक कुरा हो। हेर्नुहोस्, जो प्रतिस्पर्धी दलहरूको बिचमा तपाईँको त्यो दीर्घकालीन गठबन्धन हुन्छ भन्ने म मान्दिनँ। हेर्नुहोस्, यो एउटा कुनै विषय रड्की छ। अस्ति तपाईँले सुन्नु भएको छ विभिन्न कुराहरू उठ्दाखेरि आजै ढल्यो भोलि ढल्यो भन्ने अवस्था पनि थियो। शङ्का सधैँ उब्जिने रहेको अवस्था छ। त्यसकारणले काङ्ग्रेसलाई पछि पार्यो भने एमाले अगाडि बढ्ने हो, एमालेलाई पछि पार्यो भने काङ्ग्रेस अगाडि बढ्ने हो। प्रष्ट धारा अवस्था यही हो अहिलेको राजनीतिक प्रतिस्पर्धामा।
अब अन्तमा चाहिँ नेकपा माओवादी तेस्रो दल छ अहिले होइन। अब तपाईँहरू त पत्रकार भइहाल्नुभयो, तर पनि तपाईँको आस्था एउटा पार्टीसँग छ होइन त?
हो
नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादीको अवस्था के हुन्छ?
हो, होइन, त्यो निकट समाजवादी प्रेस सङ्गठनको संस्थापक उपाध्यक्ष हो नि, यो कुरो लुकाउनु पर्ने केही जरुरी छ र भने होइन।
हो।
अब रहेको कुरा के हो भने तपाईँले जुन कुरा गर्नुभएको छ नि, अब त्यहाँभित्र रहेका केही मान्छेहरू ध्रुवीकृत हुँदैछन् बाहिर भएका। तपाईँले सुन्नुभएको छ 2 गते वामदेव गौतम चाहिँ यो पार्टीमा आउँदै हुनुहुन्छ, त्यो कुरो पनि तपाईँले सुन्नुभएको छ होइन। धेरै मान्छेहरू अब जहाँसम्म माओवादीको कुरा गर्नुहुन्छ भने अहिले माओवादीले जसरी मेची महाकाली अभियान सुरु गर्यो, विभिन्न खालका गतिविधिहरू गरिरहेको छ, हिजोभन्दा माओवादीको पनि अवस्था धेरै सुधार भएको मैले अनुभव गरेको छु। त्यो के मानेमा त्यसको एउटा प्रमाण भनेको अस्ति भर्खरै सम्पन्न भएको स्थानीय चुनाव जुन भयो नि, त्यसबाट पनि आएको परिणामले पनि त्यसलाई पुष्टि गर्न सकिन्छ। माओवादीलाई पनि कमजोर आँक्नुपर्ने अवस्था चाहिँ छैन।
अब तपाईँको पार्टीमा चाहिँ जुन खालको एक खालको ध्रुवीकरण भन्नुभयो, अब त्यहाँ चाहिँ पार्टी अध्यक्षलाई मुद्दा दर्ता भइसकेर पनि अब अदालतले पनि फेरि विशेष अदालतले पनि निश्चित धरौटीमा रिहाई गरिसकेको अवस्थामा रामकुमारी झाँक्रीले दिएको उहाँप्रतिको टिप्पणी एकदम चर्चामा आयो, यो के भइरहेछ तपाईँको पार्टीमा?
होइन, हेर्नुहोस्, यो टिप्पणीको विषयमा चाहिँ मेरो एक लाइन टिप्पणी छ। त्यो भनेको के हो भने राजनीतिक व्यक्तिले राजनीतिक भाषा बोल्नुपर्छ। यो सिनो भन्ने शब्द राजनीतिक भाषा होइन, यति मात्रै हो मेरो कुरा। गरेको होला अध्यक्षले कुनै त्रुटि कमजोरी होइन, माधव कुमार नेपालले केही त्रुटि कमजोरी गरेको होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक व्यक्तित्वले कहीँ जाँदा मिडिया खपतकै लागि शब्द अहिले हेर्नुहोस् सामाजिक सञ्जालमा तपाईँलाई नकारात्मक कुरा गर्ने, गाली गलोज गर्ने हो भने
हो, त्यो अघि नै बताइसक्नुभयो यहाँले। अब यो रामकुमारी झाँक्रीले चाहिँ जुन खालको अभिव्यक्ति दिनुभयो त्यसपछि चलेको चर्चाका सम्बन्धमा चाहिँ पार्टीले फेरि स्पष्टीकरण सोध्ने कारवाहीसम्मको कुराहरू भन्ने खालको कुरा पनि आयो, यो चाहिँ के हो खास?
होइन। यस्तो हो कि जो पार्टीका आन्तरिक कुराहरू होलान् होइन, पार्टीले गर्ने आन्तरिक कुरामा पार्टीले गर्छ, त्यसमा हामीले चाहिँ टिप्पणी गर्नुपर्ने कुनै कुरा छैन। त्यो नियमित प्रक्रिया पनि हो। पार्टीभित्र अनुशासनको कुराहरू भएनन् भने पार्टी कार्यकर्ता पनि स्वेच्छाचारी हुन्छन्, त्यसकारणले उनलाई पनि अङ्कुशमा राख्नुपर्छ, पार्टीको विधान अन्तर्गत बस्नुपर्छ, त्यो त स्वाभाविक मान्नुपर्छ।
अब
स्पष्टीकरण सोध्नेले पनि स्वाभाविक मान्नुपर्छ, स्पष्टीकरणले बुझाउनेले पनि स्वाभाविक मान्नुपर्छ। तर कारवाही प्रक्रियाको सन्दर्भ चाहिँ अन्यायमा पार्नु हुँदैन। घरेलु उडान चाहिँ अब यताबाट हुन्छ भन्ने हामीले सुनेका छौँ होइन, त्यसैको लागि यसको तयारी गरिरहेछन् भन्ने हामीले सुनेको हो। तर यो अब यो घटना भइसकेपछि यहाँ खाल्टो अवस्था थियो, यो पुरेर यो संरचनाहरू बनाएको हामीले देख्यौँ। तर यो पुरिसकेपछि पनि एउटा सहज चाहिँ के भएको छ भने आज हामी जुन धार्मिक कार्यक्रम गरिरहेका छौँ यो ठाउँलाई यो पुरेकोले हामीलाई अलिकति सहज बनाइदिएको अवस्था चाहिँ छ। तर अब घटनाको हिसाबले हेर्ने हो भने त यो ठ्याक्कै घटनास्थल हो।
ठ्याक्कै घटनास्थलमा छौँ यतिखेर।
हजुर, अनि हामीलाई पनि के लाग्यो भने हाम्रा सन्तति अहिले पनि यहीँ छन्, वर्ष दिनभरि यिनीहरू नै यहीँ घुमिरहेका थिए होलान् भन्ने हामीलाई लाग्यो।
यो
अब उनीहरूको आत्मा यहीँ कतै भट्किरहेको छ, यदि परम्पराले भने पनि उनीहरूले पनि मुक्ति पाउन् होइन, धार्मिक विधि परम्परा अनुसारको उनीहरूको पनि मुक्ति होस् र चाहिँ उनीहरूलाई उनीहरूको आत्मामा पनि शान्ति कामना होस् होइन, चिर शान्तिको कामना होस् भनेर हामीले हाम्रा सन्ततिहरूको हामी वर्ष दिनभरि जसरी एउटा चाहिँ बाबु मर्दा अथवा चाहिँ परिवारको एउटा सदस्य मर्दाखेरि जुन विधि प्रक्रिया अनुसार जो होइन धार्मिक अनुसार एउटा चाहिँ उसमा बसेर जुन हामीले गर्ने कुरा हामीले गरेका छौँ। हामीले कुनै यो बिचमा कुनै धर्म कर्मको कुरा, दसैँ तिहार, कुनै चाडपर्व कुनै मनाएनौँ। यो हामी एक वर्ष दिनसम्म हामीले केही मनाएनौँ, केही गरेनौँ।
वर्ष दिनसम्म बार्ने चलन छ नि त हिन्दू धर्म अनुसार।
हजुर, हिन्दू धर्म अनुसार हामीले केही गरेनौँ।
ठ्याक्कै वर्ष दिन चाहिँ कहिले पुग्यो?
यो मितिको हिसाबले चाहिँ साउन 9 गते हो, अब आउँदै 10 दिन पछाडि होइन। तर तिथि चाहिँ हामी चाहिँ नेपाली पञ्चाङ्ग मान्छौँ, विक्रम सम्वतको पात्रो हामी मान्छौँ। त्यसैले नेपाली पञ्चाङ्ग अनुसार चाहिँ हाम्रो तिथि चाहिँ आजै हो, आजै वर्ष दिन हो।
त्यो तपाईँको मात्रै रहेछ होइन आयोजना?
होइन, यो कस्तो हो भने यो मेरो आयोजना भन्दा पनि नि तपाईँलाई थाहा छ घटनाको हिसाबले, मितिको हिसाबले यो 2081 साल साउन 9 गतेको घटना हो। तर अब हाम्रो नेपाली पञ्चाङ्ग अनुसार यो तिथिविधि घटबढ हुने भएको हुनाले यो वार्षिक तिथि आज परेको हुनाले हामीले यहाँ यो कार्यक्रम गर्दैछौँ। अब हामीले गर्न खोजेको चाहिँ कुरा के हो भने दुईटा कुरा छ। एउटा हाम्रा सन्ततिसहित यो घटनामा दुर्घटनामा ज्यान गुमाएकाहरूको मृत आत्माको चिरशान्तिको कामना गर्ने होइन। दोस्रो कुरा, बारम्बार यहाँ दुर्घटना भइरहन्छ यो एयरपोर्टमा, हामीले यो एयरपोर्टको पनि चाहिँ अनिष्ट टर्नुपर्छ भन्ने कामना गरेका छौँ।
आज यो ठ्याक्कै गर्नुभएको चाहिँ के हो, यहाँ थुप्रै ब्राह्मणहरूले लाई पढाइराख्नु भएको देखियो। तपाईँको चाहिँ जुन परिवारका सदस्यहरू यहाँ नै त्यो सौर्यहरूको विमान दुर्घटना भएर आफ्नो चाहिँ जीवन अन्त्य गर्नुभएको उहाँहरूको फोटा तस्बिरहरू पनि देखियो।
होइन, यो हामीले गर्न खोजेको के हो भने हाम्रो विधि परम्परा अनुसारले सामाजिक धार्मिक कार्यक्रममा वर्ष दिनमा वार्षिक श्राद्ध सकिसकेपछि उनीहरूको नाममा पुराण लाउने चलन छ होइन।
ए यो पुरानो हो त्यसो भए?
यो पुराण हो, यो 7 दिनमा लगाउने पुराण एक दिनमा हामीले यसलाई एका भन्छ, यो एउटा प्रचलनमा छ।
ए
यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ त्यहाँ 11जना ब्राह्मणहरूले पढिरहनु भएको छ। एकजना ब्राह्मणले एक दिनको पढाइ पढ्नुहुन्छ। एक दिनमा भागवत वाचन गर्दा जुन समय लाग्छ त्यो एकजनाले गर्नुहुन्छ र उहाँले छुट्याएर जुन भागवत पुराणको सम्पूर्ण अध्याय आज पाठ पारायण हुन्छ, यो पाठ पारायण भन्छ यसलाई होइन।
ए हजुर, त्यसो भए यो पुराण हो, तपाईँले पुराण लाउनु भयो
अनि यो पुराण हो, यो पुराण हो र हामीले चाहिँ यो पुराण पछाडि यो अहिले यो पुराण सकिएपछि यहाँ लक्षदीप प्रज्वलन गर्छौँ भनेको त्यो भनेको 1.25 लाख बत्ती हामी यहाँ प्रज्वलन गर्छौँ।
भनेको यो आज लगभग लगभग दिनभरिको कार्यक्रम हो।
दिनभरिको कार्य हामी बिहान 8 बजीदेखि सुरु गरेका हौँ यो। अहिले 4 बजे पछाडि हामी लक्षदीप भन्छ, लाख बत्ती बाल्ने भन्छ हाम्रो परम्परामा। हामी लाख बत्ती बालेर हाम्रो सन्ततिहरूलाई पनि सम्झिन्छौँ र उनीहरूलाई चिरस्थायी बनाउने हिसाब किताबले एउटा कुरा, दोस्रो कुरो उनीहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दै हामीले यो चाहिँ हाम्रो एउटा कर्मकाण्ड हो यो।
अब तपाईँ दुःखमा पीडामा हुनुभएको वर्ष दिन, किनभने तपाईँले आफ्नो छोरी, ज्वाइँ र नाति, नाति कि नातिनी हुनुहुन्थ्यो, नाति हुनुहुन्थ्यो, तिनजना गुमाउनु भएको अवस्था छ।
नाति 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 हजुर
र तपाईँ यो विषयलाई लिएर चाहिँ विभिन्न ठाउँमा न्यायको खोजीमा पनि अझै निरन्तर लागिरहनु भएको छ कि न्याय पाइसक्नुभयो के छ?
होइन, यो यस्तो छ हेर्नुहोस्, यो घटना सुरु सुरुमा त हामीलाई यो भवितव्य दुर्घटना आकस्मिक घटना जस्तै हामीले महसुस गरेका थियौँ 45 दिनसम्म। तर जब मैले अध्ययन गरेँ यो दुर्घटना होइन, यो आकस्मिक घटना पनि होइन, यो जानाजान गरिएको अपराध कर्म हो। मैले पुष्टि गरिदिएको छु। हेर्नुहोस्, फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्, हरकत इलिगल छ, आयोग इलिगल छ, सरकारले बनाएको जाँचबुझ आयोग इलिगल छ, मसँग सबै त्यसको प्रमाण छ होइन। आयोगले बनाएको प्रतिवेदन नियोजित छ। अनि कसरी यसलाई भवितव्य आकस्मिक वा दुर्घटना भन्छ?
भर्खरै मात्र छिमेकी राष्ट्र भारतमा पनि एउटा ठुलो दुर्घटना भयो, त्यहाँ पनि त्यो फ्युल जाने दुइटै चाहिँ बन्द गरियो भन्ने खालका कुराहरू प्रारम्भिक रिपोर्ट आयो।
त्यसको अर्को कारण छ, मैले त्यसलाई पनि अध्ययन गरेको छु, त्यसलाई पनि मैले अध्ययन गरेको छु। यो घटनासँग जोडिएको विषय भएको हुनाले त्यसको कारण चाहिँ के हो भने भारतको कुरा हेर्नुहोस् है, भारतको कसरी सिस्टमेटिक छ त्यो, त्यहाँ जे प्रारम्भिक प्रतिवेदनमा जे कुरा आएको भए पनि कति सिस्टमेटिक छ भन्ने कुराको प्रतिवेदनले देखाउँछ। ठ्याक्कै 30 दिनमा आइकाओको एनेक्स आर्टिकल अनुसार 30 दिनभित्र प्रारम्भिक प्रतिवेदन बुझाउनुपर्छ भन्ने बाध्यात्मक व्यवस्था छ। नेपालमा 43 दिनमा बुझायो, त्यहाँ 30 दिनमा बुझायो। हेर्नुहोस्, ठ्याक्कै उसले चाहिँ समय सीमाभन्दा बाहिर गएन। नेपालको चाहिँ कस्तो अवस्था छ भने तपाईँ देख्नुभयो भने नेपालमा 108वटा दुर्घटना भएको छन् अहिलेसम्म। अनि 108वटा दुर्घटनामा यो गोलमटोल पालाले कसैले वास्तै गर्दैन थियो, कसले कसरी एक्सिडेन्ट भयो, के के भयो, आयोग कस्तो बन्यो, प्रतिवेदन कस्तो आयो भन्दैन थियो। म त सञ्चारकर्मी पनि भएको नाताले म आम नागरिक त होइन, अगुवा नागरिक हो। त्यस कारणले मैले जुन उत्खनन गरेँ, यो उत्खनन पछाडि मैले उठाएका तथ्य म चुनौती दिन चाहन्छु। मैले अघि भने नि, मेरो 4 वर्ष नातिलाई कर्मचारी बनाएको डकुमेन्ट मसँग छ, मेरो ऊर्जा मन्त्रालयमा काम गरिरहेको छोरीलाई कर्मचारी बनाएको डकुमेन्ट मसँग छ। त्यो अपराध गर्न पाइन्छ, त्यो जायज हो? हेर्नुहोस्, अर्को कुरा नि, यो बनाउनु लगेको जहाजमा यात्रु बोक्न पाइन्छ? 34 दिनदेखि ग्राउन्डेड थियो भनेको उसैको प्रतिवेदनले भन्छ। अनि 34 दिनदेखि बिग्रेर थन्केको जहाज नबनाइकन कसरी उडाउन योग्य भयो?
तपाईँको ज्वाइँ चाहिँ टेक्निसियन हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो होइन?
त्यो सौर्य एयरलाइन्सको IT engineer हुन्थ्यो।
IT engineer हुनुहुन्थ्यो।
हजुर हो।
सँगै अब घुमाउन लैजाउँ नि त छोरा बुवा श्रीमती भनेर लिएर जानुभयो।
होइन, अब उहाँको हामीलाई चाहिँ कस्तो लाग्यो भने नि, अब छोरी अफिस गएकी थिइन्, नाति स्कुल लगेको थियो, ज्वाइँले जाने भनेपछि होला उहाँको कम्पनीले उहाँलाई अफर दिएर लगेको होला भन्ने हामीले बुझ्यौँ। हामीलाई त त्यो शिक्षकमा लगेको विमान जस्तो पनि लागेको थिएन, बनाउनु लगेको जहाज भन्ने हामीलाई थाहा थिएन। हामीले त पछि थाहा पायौँ कि यो त बनाउनु लगेको जहाज रहेछ, 34 दिनदेखि बिग्रेर बसेको रहेछ। अनि त्यो जहाज कसरी नबनाइकन उडायो? तपाईँ एउटा कुरा भन्नुहोस् न, जहाज बिग्रिने काठमाडौँमा, बनाउने पोखरामा हुन्छ के? सडकमा गुड्ने साधन हो, टोचन लगाएर लाने
सौर्य एयरलाइन्सले चाहिँ तपाईँलाई के जवाब दिइरहेको छ, कसरी रिस्पोन्स गरिरहेको छ?
होइन। सौर एयरलाइन्सको त पाइलै पछि बदमासी गरेको छ, जान जान अपराध गरेको उनीहरूले ऊ मसँग अगाडि आउने हिम्मत गर्दैन, हिम्मत गर्दैन, मसँग बहस गर्ने हिम्मत गर्दैन, मसँग छलफल गर्ने हिम्मत गर्दैन।
सम्पर्कमा हुनुहुन्न यतिखेर?
उसले ऊ आउनै सक्दैन मसँग, मेरो दाबी हो। किनभने उसले त पाइला पाइलामा बदमासी गरेको छ। मेरो छोरीको कृत्य हस्ताक्षर गरेर तपाईँलाई चाहिँ कर्मचारी बनाएको छ। म त्यसको विषयमा अहिले कानुनी लडाइँ लड्ने तयारीमा छु। यो वर्ष दिन पुरा होस्, त्यसपछि मैले जानेको छ कसरी लड्नुपर्छ भन्ने कुरा। म लडिरहेको छु। मैले अहिले तपाईँको चाहिँ एसएमएस आन्दोलन गरिरहेको छु। म सांसदहरूलाई सोधिरहेको छु, सरकारलाई सोधिदिनुहोस् न, पीडितले कहिले न्याय पाउँछन्, दोषी कहिले कानुनी कटघरामा आउँछन्, सरकारलाई सोधिदिनुहोस् भनेर भनिरहेको छु। संसदमा 28-29 जना सांसदले कुरो उठाउनु भएको छ, मन्त्रीले स्वीकार्नु भएको छ गल्ती भएको छ भनेर। तर के भन्नुहुन्छ भने यो कानुन छैन, कसरी कारवाही गर्ने भन्ने कुरा आउँछ कि
अब त्यहाँ थुप्रै त्यहाँ जे जति व्यक्तिहरूको त्यतिखेर चाहिँ निधन भयो त्यसमध्ये तपाईँले मात्र यो पुराण लगाउँदै हुनुहुन्छ। यो पनि त्यसो भए तपाईँको आन्दोलनको एउटा स्वरूप होला।
होइन। एकदमै एकदम तपाईँले एउटा कुरा के हो भने तपाईँ आन्दोलनको स्वरूपभन्दा म अरूलाई आरोप लगाउन चाहन्न, तर मलाई कस्तो लागिरहेको छ भने नि, उहाँहरूका पनि सन्तति गुमाएका छन्, उहाँहरूलाई दोषारोपण गर्नु हुँदैन होइन, उहाँ त्यो संवेदना। तर चरा मऱ्यो कि मुसा मऱ्यो कि बिरालो मऱ्यो कि उहाँहरूलाई कुनै मतलब छैन। कति क्षतिपूर्ति आउँछ, कति बिमा आउँछ, त्यसको आशामुखी भएर त्यतापट्टि लाग्नु भएको छ। म मात्रै एउटा यस्तो व्यक्ति हुँ, मलाई पैसा चाहिएको छैन, न्याय चाहिएको छ। त्यो पैसो त कानुनले निर्धारण गर्ने अनुसार त म लडेर पनि लिन्छु
तपाईँ अरू ती मृतकका परिवारसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न?
होइन। केही केही सम्पर्कमा हुनुहुन्छ, तर उहाँहरूको बाध्यता छ। हेर्नुहोस्, उहाँहरू कर्मचारी हो त्यहाँको, अरू सबै मेरा नाति र छोरी बाहेक अरू सबै कर्मचारी हो।
ए
अनि कर्मचारी त्यहाँको संस्थासँग जोडिएपछि उसलाई प्रलोभनमा दिएको छ, कसैलाई चाहिँ परिवारका मान्छेलाई रोजगारी दिन्छु भनेको छ, त्यहाँको उहाँहरूको सञ्चित कोषको पैसा छ, सामाजिक सुरक्षाको पैसा छ, तपाईँको चाहिँ सञ्चित बिदाको पैसा छ, त्यो सबै त्यहाँबाट उठाउनुहुन्छ। अनि उहाँहरू जानेर पनि चाहेर पनि यहाँ हामी मसँग आएर आन्दोलन गर्न सक्नुहुन्न कि। तर मेरो दाबी के हो भने नि, कसैले पनि पाउँदैन
त्यसकारण तपाईँले आज एक्लै यो पुराणको जुन
हो। होइन, म एक्लै भन्दा पनि मैले त सबै आउनु, सबैजना आह्वान गरौँ। मैले अहिले पनि 18 जनाको चाहिँ मृत आत्माको चिर शान्तिको कामना गरिरहेको छु होइन। घटनास्थलमा गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ होइन। ठ्याक्कै घटनास्थलमा आएर यो मेरो 18 जना मात्रै होइन, एयरपोर्ट एरियामा भएका, जस्तो योभन्दा अगाडि बङ्गलादेश एयरको पनि दुर्घटना भएको थियो, एयरपोर्ट एरियामा भएका कुनै मृत आत्माहरू भड्किरहेका छन् भने पनि उनीहरूले पनि शान्ति पाउनु भन्ने हो कि, मेरो परिवार मात्रै होइन।
अब यो हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिधिभित्रै छौँ होइन। यहाँ अगाडि देखिएको जुन सीमा छ, त्यहाँ गेट छ, त्यहाँ तारबार छ। तपाईँले यहाँ भित्रै त्यो जुन दुर्घटना स्थलमै यो कार्यक्रम गर्ने अनुमति पाउनुभएछ, यसमा चाहिँ कतिको कठिनाइ के कस्तो भयो, कसरी संयोजन गर्नु?
होइन, यस्तो छ, अब नेपाल हो, हेर्नुहोस् तपाईँलाई म भन्छु, नेपालमा सजिलै पाइन्छ भन्ने मलाई लाग्दैन। तर म टिआइएलाई धन्यवाद दिन चाहन्छु।
ए
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ महाप्रबन्धक आउनुभएको रहेछ, मैले चिनेको हंसराज पाण्डे, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसको सेक्युरिटी प्रमुख हुनुहुन्छ बच्चुराम श्रेष्ठ, म उहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन, चिनजानको कारणले तपाईँलाई अनुमति दिइयो, तर फेरि तपाईँले चाहिँ त्यसकारण पाउनु भएको हो, अब पछि उहाँलाई अप्ठ्यारो पर्ने त होइन भन्ने प्रश्न उठ्ला है।
मेरो समस्या होइन, मैले लिखित अनुमति लिएको छु, मैले लिखित
ए जे होस्, चिनजान नभएको भए पनि अरूलाई पनि यो अनुमति दिन मिल्थ्यो।
मिल्थ्यो, उहाँहरू आउनु भएको पनि हुन्थ्यो। अनि अर्को कुरो हेर्नुहोस् न, मैले यहाँ लिखित अनुमति लिएको छु, यो लिखित अनुमति लिएर मैले यो कार्यक्रम गरेको छु। त्यसै तपाईँको चाहिँ हचुवाको भरमा त कार्यक्रम होइन नि त, होइन। अब रहेको कुरा के भने, मलाई तपाईँलाई त्यति मात्रै होइन, मलाई नेपाली सेनाले सहयोग गरेको छ, यो सबै नेपाली सेनाको व्यवस्थापन हो। म गएँ, म पीडित हुँ भनेर भने, मैले 14 नम्बर बाहिनी भन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो बाहिनी पतिलाई गएर भेटेँ, त्यहाँ जर्नेललाई भेटेँ, उहाँलाई मैले आफ्नो पीडा पोखेँ, म मेरा सन्ततिलाई सम्झन चाहन्छु, हाम्रो रीतिरिवाज अनुसारको चाहिँ वार्षिक श्राद्ध कर्म होइन, पितृकर्म, देवकर्म गर्न चाहन्छु भनेर भन्ने उहाँले सहज ढङ्गले लिनुभयो। तपाईँलाई के सहयोग चाहिन्छ हामी गरिदिन्छौँ भन्नु, उहाँले यो टेन्ट सेन्ट सबै उहाँको व्यवस्थापन हो होइन, नेपाली सेनाले व्यवस्थापन गरिदिएछ, उहाँले एकदम सहयोग पाएको छु मैले।
ए सहयोग पाउनुभयो। एक हिसाबले राज्यबाटै तपाईँले यो कार्यक्रमको निम्ति सहयोग पाउनुभयो भनौँ।
तपाईँ एउटा कुरा के भन्छु भने नि, मैले क्यानबाट जति पीडाको अनुभूति पाएको थिएँ नि, क्यानको कारणले मैले यो घटनामा जति पीडाको अनुभूति गरेको थिएँ, यो पछिल्लो कालखण्डमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नेपाली सेनाको कारणले मलाई अलिकति पनि पीडामा, पीडितको अवस्था के हुँदो रहेछ भने नि तपाईँलाई म बताउँछु, पीडितलाई न्याय नै चाहिन्छ भन्ने होइन, पीडितको कुरा सुनियो भने पनि न्यायको अनुभूति हुँदो रहेछ।
मलम लगाइदियो।
हेर्नुहोस्, पीडितले न्याय मात्रै खोज्दैन, मेरो कुरा राम्ररी सुनेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले, मेरो कुरा राम्ररी नेपाली सेनाले सुन्यो र मलाई सहयोग गर्यो होइन, एउटा पब्लिकलाई सहयोग गरेको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अब एउटा अर्को बताइदिनुहोस् न, जस्तो तपाईँको छोरी, नाति र ज्वाइँ भनेपछि तपाईँ त दुईवटा परिवारसँग जोडिनुभयो, ज्वाइँको परिवार पनि उपस्थित हुनुहुन्छ अहिले?
हजुर हजुर, होइन, ज्वाइँको परिवार पनि हुनुहुन्छ। यस्तो छ, मेरो ज्वाइँ खासमा तपाईँलाई चाहिँ उहाँको घर इन्डिया हो होइन, अनि इन्डिया भएपछि उहाँको एकजना दाई हुनुहुन्छ, आमा हुनुहुन्छ 81-82 वर्षको होइन, उहाँहरूले आफ्नै ठाउँमा वार्षिक श्राद्ध कर्म उहाँले आफ्नै ठाउँमा गर्दै हुनुहुन्छ होइन, हामीले चाहिँ यो देव कर्म गर्दैछौँ।
ए ए अब प्रकाश खतिवडा सर, तपाईँसँग यो दुःखद घडीमा कुराकानी गरिरहँदा एकैछिन अहिलेको वर्तमान राजनीतिक अवस्थालाई पनि थोरै विश्लेषण गरौँ। कसरी निहालिरहनु भएको छ, के कस्तो जे जे घटनाहरू घटेका छन्, भ्रष्टाचार वृद्धि बढेको छ भनेको छ, मन्त्रीहरू पनि चाहिँ भ्रष्टाचारी भए भनेर चाहिँ आइरहेको अवस्था छ, भिजिट भिसाका कुराहरू छन्, गृहमन्त्रीका नाम आए, यहाँ विभिन्न खालका घटनाहरू घटिरहेको अवस्थामा तपाईँ एउटा चाहिँ पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँ अनुभवी हुनुहुन्छ, कसरी लिनुभएको छ, यो के भइरहेछ हाम्रो देशमा?
होइन, हेर्नुहोस्, यो के छ भने नि तपाईँको मैले आफूले अनुभूति गरेको नि, सिद्धान्त र चाहिँ व्यवहारको तालमेल नहुँदा परिवारमा समस्या छ, राजनीतिमा समस्या छ, राज्य सञ्चालनमा समस्या छ, न्यायालयमा समस्या छ, न्याय व्यवस्थामा समस्या छ। यहाँ विधिको शासनको कुरा मात्रै गर्छन् मान्छे, तर कार्यान्वयन गर्ने कुरामा आफूलाई केन्द्र भागमा राखेर आफूलाई चाहियो भने विधि मिच्ने तोड्ने सबै गर्छन्, अर्को लागि चाहिँ विधि भनेर औलो ठड्याउने काम मात्रै हुन्छ।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता भन्दै हुनुहुन्छ, यसमा मेरो कुनै चाहिँ हातै छैन, मैले केही गर्न खोजेकै छैन, भ्रष्टाचारको यहाँ चाहिँ जुन अडियो बाहिर आयो त्यो अडियो कतै कतै मेरो आवाज होला पनि भन्ने खालको कुराहरू पनि भइरहेछ। अब प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार गर्नेको मुखै हेर्दिन भन्नुहुन्छ, त अब चुप लाएर बसेको अवस्था छ, न बर्खास्तीको कुरा छ। त्यो अगाडि एकजना मन्त्रीले चाहिँ उहाँ बङ्गलादेशमा चाहिँ छोरीचेलीहरूलाई यस्तो हुन्छ भन्दै गर्दाखेरि तुरुन्तै राजीनामा दिनुपर्ने अवस्था आयो। अब केही समय अगाडि मात्रै चाहिँ ऊर्जा राज्य मन्त्री तामाङजीलाई पनि चाहिँ कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरेको कारणलाई लिएर केही शब्द बोल्दाखेरि बर्खास्त गरियो।
बर्खास्त गरियो।
अहिले भने फेरि त्यस्तो अवस्था छैन। यो के भेदभाव हो?
होइन, यस्तो छ के तपाईँको नि राजनीतिमा नि जब मान्छे शासक बन्दो रहेछ नि, अनि ऊ आफूलाई चाहिँ महाशासक बनाएर प्रस्तुत गर्छ। म राजै बनाउँछ भन्दिनँ म होइन, लोकतन्त्रमा राजाको कल्पना पनि गर्न सकिँदैन, तर ऊ राजनीतिमा आइसकेपछि नि ऊ यति निरङ्कुश हुँदो रहेछ, मैले जे गरेँ त्यही कुरा हो। तपाईँले कतिपय नेताहरूले बोलेको सुन्नुहुन्छ नि, म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। यो दम्म हो, यो घमण्ड हो।
दुर्गा प्रसाई पनि त्यसो भन्छन् कहिले कहिले।
कोही पनि मान्छे, कोही पनि तपाईँ केपी ओली भन्नुहोस्, गगन थापा भन्नुहोस्, जोसुकै नेताहरूलाई भन्नुहोस्, उनीहरू के भन्छन् भने म जहाँबाट उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ। There is something wrong. यही वाक्यलाई तपाईँ विश्लेषण गर्नुभयो भने के देखिन्छ भने नेताहरूमा स्वेच्छाचारिता छ। नेताहरूले पावरमा हात आइसकेपछि जे पनि गर्न सक्छु भन्ने छ। अब तपाईँ भन्नुहोस् न, सोसियल मिडियाको यत्रो प्रयोग भइरहेछ, सोसियल मिडियामा यत्रा धेरै घटनाहरू उजागर भइरहेछन्, त्यही पनि डर छैन। तपाईँले सामान्य प्रशासन मन्त्रीको उदाहरण दिनुभयो, अहिले कसैलाई डर छैन, धमाधम आइरहेको छ। हेर्नुहोस्, अस्ति तपाईँलाई चाहिँ हाम्रै मधेसमा बियर खाएर योजना बनाएको समाचारहरू त आएको तपाईँले चाहिँ सोसियल मिडियामा छापछापी देख्नु भएको छ। तपाईँले जुन समग्रको मुलुकको अवस्था देख्दै हुनुहुन्छ नि, हामीले यसको विकल्प त अरू छैन हेर्नुहोस् होइन। यो व्यवस्थाको अर्को विकल्प भनेको उन्नत खालको यही व्यवस्था हो होइन। यो हामीले चाहेको यो खालको लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई हामीले खोजेको होइन। हामीले खोजेको व्यवस्था भने के भयो भने हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्र चाहिँ कार्यान्वयन गर्ने सवालमा तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु। यो देशको, हाम्रो नेपालको संविधानले 2072 को संविधानले के भन्छ भने यो देश समाजवाद उन्मुख व्यवस्था भएको देश हो भन्छ। हेर्नुहोस् है, तर समाजवादको नाममा सब पनि कार्यान्वयन गर्न कुनै राजशासकहरू तयार छैनन्। जसले त्यसलाई कमिटमेन्ट गरेर आए, जसले सम्झौता गरे, त्यो पनि गर्न तयार छैनन्। मैले अघि नै भने नि, सिद्धान्त र व्यवहारको तालमेल नहुनुको कारणले तपाईँलाई यो सबै समस्या उत्पन्न भएको। तपाईँले जे गर्न खोज्नु भएको त्यो कुरो त तपाईँले व्यवहारमा उतार्नु पर्यो नि त। अब प्रधानमन्त्रीले भ्रष्टाचारको शून्य सहनशीलताको कुरा गर्नुहुन्छ, उहाँकै वरिपरि म एउटै आफ्नै उदाहरण दिन्छु तपाईँलाई। मैले पुष्टि गरिदिएको छु होइन, यो घटनामा, यो चौरे जहाजको घटनामा यो बदमासी भएको भन्ने कुरो छ। कोही पनि एउटा मान्छे पनि चाहिँ यसलाई गलत हो भन्न सक्दैन, तर यसलाई सम्बोधन गर्नु किन? मैले हिजो मात्रै सुने, सोर एयरलाइन्सको जहाज निलम्बनमा छ, प्रधानमन्त्री झापा जाँदाखेरि सोर एयरलाइन्सको जहाज आफू एक्लै चढेर गए। के गर्न खोजेको?
यो गलत हो।
हिजो मात्रै तपाईँले देख्नु भएको छ, झापा जाँदा प्रधानमन्त्रीले सोरेको जहाज चढेर गए भन्ने उसले के देखाउन खोजेको भने मेरो आन्दोलनलाई कमजोर बनाउनका लागि हेर प्रधानमन्त्री मसँग छ, तैँले के गर्न सक्छस् भन्ने देखाउन खोजेको होला नि त छोरीहरूले।
सौर्यहरूले
अब उसलाई त के छ र, प्रधानमन्त्रीलाई चाहिँ पैसा तिर्नु परेन। हेर्नुहोस्, अहिले उसलाई त क्यास गर्छ। मैले सुनेको छु, अब कति सत्य हो म जान्दिनँ होइन। यसरी प्रधानमन्त्रीको संरक्षणमा अब यो खालको त व्यवस्थामा अब सबै ठाउँमा छ नि त, भ्रष्टाचारमा पनि त्यही छ, राजनीतिमा पनि त्यही छ, अर्थतन्त्रमा पनि त्यही छ, सारा ठाउँमा एउटै एकै खालको चाहिँ तपाईँको अवस्था छ। अनि तपाईँ देशलाई उन्नतिको कुरा गर्नुहुन्छ, देश बर्बादीको बाटोमा छैन। मेरो बुझाइमा, मेरो पत्रकारिताले के भन्छ भने देश बर्बादीको बाटोमा छैन। बर्बाद को हुन् भने नेतृत्व हो।
नेताहरू बर्बाद, नेताहरूले बर्बाद गरे।
नेताहरू बर्बाद हुन्, नेताहरू खराब हुन्, नेतृत्व खराब छ होइन, नीति खराब छैन, अन्त व्यवस्था खराब छैन।
त्यसैले त तपाईँले भर्खरै व्यवस्था यही गणतन्त्र ठिक हुन्छ, ठिक हो, विकल्प भनेको पनि यसकै चाहिँ सुधार हो के भन्दै गर्दाखेरि फेरि चाहिँ यही कारणले गर्दाखेरि विकल्प खोज्न थाले जनता भन्छन्, राजावादीहरू सल्भ लाए भन्दैछन्।
होइन, त्यो त यस्तो हो। हेर्नुहोस्, सबभन्दा पहिले नि विकल्प खोज्ने मान्छेले आफू ठिक ठाउँमा उभिएर खोज्नुपर्छ। तपाईँ कहाँ हुनुहुन्छ, आफू बदमासी गर्ने, आफूलाई नहेर्ने, अनि कसले विकल्प खोज्दैछ भन्दाखेरि उसै जो मान्छेले त्यसको हिजो नेतृत्व गर्दाखेरि गलत काम गरेको छ त्यसले विकल्प खोज्छ। विकल्प कसले गर्ने? अब तपाईँ हेर्नुहोस् न, नयाँ पार्टीको रूपमा हामीले चाहिँ नयाँ शक्तिहरूले चाहिँ गर्छन् कि भनेर भन्यो, फेरि ती पनि त्यसै गरी मुछिएका छन्। हेर्नुहोस्,
हो, अहिले रवि लामिछाने प्रतिपक्षको लागि थुनामा हुनुहुन्छ, उहाँको चाहिँ रिहाई होस् अथवा चाहिँ चाँडै त्यो फैसला निर्णय होस् भनेर हस्ताक्षर अभियान चलाइरहेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन यस्तो हो क्या, हस्ताक्षर गऱ्यो भनेको त त्यो राजनीति हो। हेर्नुहोस्, त्यसको केही अर्थ जस्तो मलाई लाग्दैन, किनभने हरेक राजनीतिक दलहरूले आन्दोलनको स्वरूपको रूपमा उसले गरे हुन्, त्यो त स्वाभाविक मान्नुपर्छ। उनीहरूले गरेको न, त्यसले दुईटा फाइदा छ, रासोपालाई दुईटा फाइदा छ।
15 लाखभन्दा बढीले चाहिँ हस्ताक्षर गरेछ।
हस्ताक्षरले ऊ जनता जनता बिचमा पुग्यो, उसले राजनीतिक फाइदा खोजेको, यो अदालतबाट उसले त्यो हस्ताक्षरले के प्राप्त गर्छ भन्ने छैन, त्यो त गर्नुपर्छ। आन्दोलन गर्ने मान्छेले उसलाई फाइदा छ नि,
राष्ट्रपालाई फाइदा छ होइन? कतिपयले त यसले चाहिँ राष्ट्रपालाई फाइदा गरेन भन्दैछन्, त्यसो भए होइन।
होइन? फाइदा गर्दै छैन भन्नेले पनि रासोपाकै प्रचार गर्दैछन् क्या, समस्या त्यो
पूर्व प्रधानमन्त्रीहरू समेत गएर हस्ताक्षर गरेको अवस्था छ, कलाकारहरू सबै गए।
होइन। त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तपाईँ गर्न सक्नुहुन्छ, म गर्न सक्छु, अर्को गर्न सक्छ होइन, तर व्यक्ति ठिक हो कि होइन भन्ने कुरा त त्यसको चाहिँ प्रक्रियालाई हेरेर विचार गर्ने हो नि त।
अब झापामा चाहिँ प्रधानमन्त्री जानुभएको थियो, त्यहाँ चाहिँ पुलिसले फेरि यो हस्ताक्षर अभियानलाई अवरोध गरो, माइक पनि भाँचिदियो भन्ने कुरा पनि आयो।
होइन, हेर्नुहोस्, एउटा कुरो के छ भने नि, अहिलेको नेपाली राजनीतिमा सोसल मिडियाको प्रयोग कसरी भइरहेको छ भन्नुहुन्छ भने नेगेटिभिटीलाई भ्युज पनि बढ्छ, लाइक पनि बढ्छ, कमेन्ट पनि बढ्छ। जहाँ नेगेटिभिटी, तपाईँ रोएको कन्टेन्ट हाल्नुभयो भने सबभन्दा धेरै हेरिन्छ, गाली गरेको कन्टेन्ट हाल्नुभयो भने सबभन्दा धेरै हेरिन्छ। हेर्नुहोस् है, सबभन्दा धेरै चाहिँ तपाईँको लाइक र कमेन्ट आउँछ होइन। जहाँ तपाईँको चाहिँ शासकलाई गाली गर्नुहोस् सबभन्दा बढी लाइक कमेन्ट आउँछ। यो भनेको के हो भने हामी पनि कतै नकारात्मक दिशातर्फ गइरहेका छौँ कि भन्ने जस्तो देखिन्छ अहिले यो सामाजिक सञ्जालको ट्रेन्ड। अब यो पछि ट्रेन्ड चेन्ज भएर जान्छ, त्यस कारणले तपाईँलाई चाहिँ अब त्यहाँ भयो होला, कुनै खालको कुरा भयो होला, प्रधानमन्त्री जाँदाखेरि त्यसमा पन्छाउने काम भयो होला, त्यो कुराको हिसाबले हेर्ने हो भने त तपाईँलाई त्यसलाई स्वाभाविक मान्न सकिन्छ। उसले गरेको हो भने पनि त्यो स्वाभाविक हो, यता यिनीहरूले प्रचार गरेको हो भने पनि त्यो स्वाभाविक हो, त्यसलाई चाहिँ अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
हस् प्रकाश सर, नमस्कार।
धन्यवाद।